नमस्ते, आइतलोपन नेपाली भाषा शिक्षण युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। आजको मेरो शीर्षक रहेको छ नेपाली व्याकरणमा शब्दवर्ग अन्तर्गत विशेषण। आउनुहोस्, केही ढिला नगरिकन आजको पाठलाई सुरु गरौँ। विशेषण शब्द चिन्ने तरिका। कस्तो, कत्रो, कति, कुन जस्ता प्रश्न सोद्धा आउने जवाबहरू नै विशेषण शब्दहरू हुन्। जस्तै कस्तो भनेर प्रश्न सोधियो भने आउने सम्भावित उत्तरहरू विशेषण शब्दहरू हुन्। कस्तो भनेर प्रश्न सोद्धा सम्भावित उत्तरहरू रातो, रातो विशेषण शब्द भयो, गुलियो, धनी, चिप्लो, पुरानो, सिपालु, त्यस्तो इत्यादि। यी शब्दहरू विशेषण शब्दहरू हुन्। कत्रो भनेर प्रश्न सोधियो भने सम्भावित जवाबहरू ठुलो, छोटो, होचो, यत्रो, त्यत्रो, लामो, अग्लो इत्यादि। यी शब्दहरू विशेषण शब्दहरू हुन्। कति भनेर प्रश्न सोद्धा आउने सम्भावित उत्तरहरू 1, 2, अलिकति, धेरै, थोरै, सबै, यति। अन्तिममा हेरौँ, कुन भनेर प्रश्न सोधियो भने सम्भावित उत्तरहरू नेपाली, भुटानी, तल्लो, गोर्खाली, यो, त्यो आदि। यी सम्पूर्ण प्रश्नहरूको उत्तर नै विशेषण शब्दहरू हुन्। विशेषण र विशेष्यको रूप। विशेषण, विशेष्य। रातो विशेषण भयो, फूल विशेष्य भयो। रातो फूल भन्दाखेरि रातो विशेषण अनि फूल विशेष्य। यसै गरेर लामा, जुगा, धनी, मान्छे, काँचो, आँप, बाङ्गो, लौरो। यसै गरेर विशेषण, विशेष्य। अग्लो, रुख, जड्या, लोग्ने, सती, नारी, हरियो, साग, पालपाली, टोपी आदि। नेपाली व्याकरण विशेषण। यसको परिभाषा नेपाली व्याकरणमा यसरी दिएको पाइन्छ। नाम अथवा सर्वनामको गुण, दोष, स्थिति, अवस्था र परिणाम बुझाउने विकारी पदलाई विशेषण भनिन्छ। विशेषण चार प्रकारका छन्। एकमा सार्वनामिक विशेषण, दुईमा गुणवाचक विशेषण, यसलाई गुणबोधक विशेषण पनि भनिन्छ, र तीनमा सङ्ख्यावाचक विशेषण, यसलाई पनि सङ्ख्याबोधक विशेषण पनि भन्ने गरिन्छ, र अन्त्यमा 4 नम्बरमा परिमाणवाचक विशेषण, यसलाई पनि परिमाणबोधक विशेषण भन्ने गरिन्छ। 1 नम्बरमा सार्वनामिक विशेषण। यसको परिभाषा नेपाली व्याकरणमा यसरी दिएको पाइन्छ। संज्ञाका साथमा आउने सर्वनामलाई सार्वनामिक विशेषण भनिन्छ। जस्तै यो छात्रा, यो भनेको सर्वनाम थियो र छात्रा भनेको संज्ञा अथवा नाम, र यो अवस्थामा चाहिँ यो भनेर लेखिएको छ यो सर्वनाम, यसलाई चाहिँ यो अवस्थामा सार्वनामिक विशेषण भनियो। यसै गरेर ऊ किसान, ऊ भनेको सर्वनाम थियो, किसान भनेको संज्ञा, संज्ञा भनेको नाम, नामपद छ, त्यसकारणले ऊ किसान भन्दाखेरि यो अवस्थामा यो ऊ चाहिँ सार्वनामिक विशेषण भयो। यसै गरेर अरू हेरौँ। ती केटी, यी नानीहरू, त्यो मान्छे, जो केटो इत्यादि। 2 नम्बरमा गुणवाचक विशेषण, यसलाई गुणबोधक विशेषण पनि भनियो र यसको परिभाषालाई हेरौँ। नामको गुण, दोष, अवस्था आदि बुझाउने विशेषणलाई गुणवाचक विशेषण भनिन्छ। जस्तै कालो, गोलो, लोभी, दानी, सिपालु, छरितो, मिठो, काँचो, अग्लो, पुरानो इत्यादि। 3 नम्बरमा सङ्ख्यावाचक विशेषण, यसलाई सङ्ख्याबोधक विशेषण पनि भनिन्छ। यसको परिभाषालाई पनि हेरौँ। नामको सङ्ख्या बुझाउने विशेषणलाई सङ्ख्यावाचक विशेषण भनिन्छ। जस्तै 1, 2, पहिलो, दोस्रो, दोबर, दोहोरो, सवा, हरेक, सय, गज आदि। अन्त्यमा 4 नम्बरमा परिमाणवाचक विशेषण, यसलाई पनि परिमाणबोधक विशेषण भनिन्छ। यसको परिभाषालाई हेरौँ। नामको परिमाण बुझाउने अथवा कति भनी प्रश्न गर्दा उत्तरमा आउने विशेषणलाई परिमाणवाचक विशेषण भनिन्छ। जस्तै केही, आधा, पुरा, प्रशस्त, अलिकति, धेरै, कम, सबै इत्यादि।